जय श्रीमन्नारायणम। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फदेखि हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित कुरा गर्छौं त कहिले हाम्रै जीवनसँग गाँसिएका विविध पाटाहरूमा रहेर हामी कुराकानी गर्दै आइरहेका छौं। त्यसै अनुरूप आज हामीले यो साताको राशिफल यानि कि 2081 साल पौष 21 गते आइतबारदेखि 2081 साल पौष 27 गते शनिबारसम्मको यो साताको राशिफल हामी लिएर उपस्थित भएका छौं। पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेरेर तपाईहरुले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ अब लागौं यो साताको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशिका लागि यो साता राम्रै देखिन्छ। सामाजिक एवं आध्यात्मिक क्षेत्रमा तपाईको मन जानेछ। मेष राशि हुने तपाईहरूको सामाजिक इज्जत र प्रतिष्ठा पनि बढेर जाने देखिएको छ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था मजबुत रहने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत तपाईलाई साथ र सहयोग प्राप्त हुँदै जानेछ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ। मनमा जाँगर र उत्साह कायम रहनेछ भने प्रेम तथा पारिवारिक जीवन पनि राम्रो नै देखिएको छ। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्न तपाई लाग्नुपर्ने देखिएको छ। विद्यार्थीको पढाइ पनि यो साता राम्रो रहनेछ भने यो साताको अन्त्यतिर दिनहरू केही कमजोर हुन सक्छन्, त्यसमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ मेष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि यो साता मिश्रित प्रकारको देखिएको छ। साताको सुरुमा स्वास्थ्य केही कमजोर हुन सक्छ। स्वास्थ्यकै कारणले तपाईले केही खर्च गर्नुपर्ने पनि हुन सक्छ र कहिलेकाहीँ समाजमा अनावश्यक विवादमा पनि पर्न सक्ने सम्भावना देखिएको छ। आफ्ना शत्रु अथवा विरोधीहरूले तपाईले गर्न लागेको काममा केही बाधा अवरोधहरू पक्कै सिर्जना गर्न सक्नेछन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू पनि देखिन सक्नेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। नोकरी तथा व्यवसायको क्षेत्र राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभका अवसरहरू पनि तपाईले यो साता प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका अथवा थाँतीरहेका कामहरूले निरन्तरता पाउनेछन् यो साता। त्यस्तै प्रेम जीवन आनन्दमय सुखद रूपमै बित्नेछ। विद्यार्थीले पढाइबाट पनि राम्रो नतिजा हात पार्न सफल हुने देखिन्छ वृष राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको लागि यो साताको प्रारम्भका दिनहरू राम्रा देखिएका छन्। सामाजिक कार्यबाट इज्जत प्रतिष्ठा बढेर जाने देखिएको छ। आर्थिक अवस्था पनि सबल देखिएको छ। व्यापार व्यवसायबाट नाफा आर्जन गर्न धेरै कसरत गर्नु नपर्ला। आफ्ना दाजुभाइको तथा आफन्तको सहयोग पनि तपाईले निरन्तर रूपमा प्राप्त गर्दै जानुहुनेछ। तपाईलाई यो साता रमाइलो यात्राको अवसर पनि जुर्ने देखिन्छ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवन साथीबाट पनि उचित सल्लाह अनि सहयोग प्राप्त हुनेछ। तपाईलाई पढाइको क्षेत्र भने केही कमजोर हुन सक्ने देखिएको छ। त्यसकारण विद्यार्थीहरूले पढाइमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै मंगलबार र बुधबार भने तुलनात्मक रूपमा तपाईको यो साता दिनहरू केही कमजोर भने देखिनेछन् मिथुन राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको लागि कस्तो रहेको छ त? कर्कट राशिका लागि यो साता शुभ रहेको छ। बोलीको प्रभाव बढ्नेछ। तपाईले समाजमा आफ्नो बोलीका कारणले तपाई इज्जत प्रतिष्ठा सम्मान प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आर्थिक अवस्था सबल नै रहेको देखिन्छ। साथीभाइको साथ र सहयोगले तपाईका अप्ठ्यारा कामहरू पनि, बन्न नसकेका कामहरू पनि यो साता पूरा हुने देखिन्छन्। यो साता व्यापार व्यवसायबाट पनि तपाईले सकारात्मक नतिजा प्राप्त गर्न सक्नुहुनेछ। साताको मध्य भागतिर केही उतार चढावहरू भने आउन सक्छन्, तर पनि साताको अन्त्यतिर भने तपाईका दिनहरू क्रमशः शुभ रहने देखिन्छ। आम्दानी बढ्नेछ यो साता। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्धमा पनि श्रीमान श्रीमतीका बीचको जुन प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध हो, त्यो सम्बन्धमा पनि सुमधुरता पक्कै आउनेछ। विद्यार्थी वर्गका लागि पनि यो साता शुभ नै रहेको देखिन्छ। यो साताको तुलनात्मक रूपमा तपाईको बिहिबार अनि शुक्रबारका दिनहरू केही कमजोर देखिएका छन्। ती दिनहरूमा विशेष गरी आफ्नो इष्टदेवको सम्झना गर्ने, इष्टदेवको पूजा आजा गरेमा तपाईका दिनहरू शुभ नै रहने देखिन्छन्। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुवाततिर, प्रारम्भतिर तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको पनि कदर भएर जानेछ। आर्थिक अवस्था मजबुत रहनेछ यो साता। व्यापार व्यवसायबाट पनि तपाईले अपेक्षा गरे अनुसारको लाभ लिन सक्नुहुनेछ। विशेष गरी कृषि, पशुपालन जस्ता व्यवसाय गर्नेहरूका लागि पनि सोचे अनुरूप लाभ प्राप्त हुँदै जानेछ। नोकरी गर्नेहरूका लागि, नोकरी जागिरतर्फ लागेकाहरूको लागि पनि यो समय शुभ नै रहने देखिन्छ। सन्तान सुख, विशेष गरी यो साता सन्तान सुख प्राप्त हुनेछ। त्यसैगरी धनको बचत हुनेछ। तपाईले कमाएको धन आवश्यक ठाउँमा तपाईले लगानी गर्ने अवसर तपाईले पाउनुहुनेछ। विद्यार्थीको पढाइका लागि पनि यो साता उत्तम नै देखिएको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहने देखिन्छ। सिंह राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो साता मिश्रित प्रकृतिको रहने देखिन्छ। पारिवारिक समस्याहरू नआउलान् भन्न सकिएन। अनावश्यक झन्झटहरू, अनावश्यक अब्जसहरू है, तपाईले नगरेको त्यो अब्जस तपाईले खेप्नु पर्ने हुन सक्छ, जसबाट तपाईका दैनिक काम कार्यमा बाधा उत्पन्न हुन सक्ने देखिन्छ। अनि तपाईले यो साता मिष्टान्न भोजनको प्राप्ति पनि तपाईलाई देखिएको छ। अतिथिको रूपमा तपाई कतै स्वागत मा पर्नुहुनेछ, तपाईले स्वागत पाउनुहुनेछ। साथीभाइसँग रमाइला पलहरू पनि तपाईले व्यतीत गर्नुहुनेछ। नोकरीमा सफलता मिल्दै जानेछ। तपाईको सहकर्मी साथीबाट सहयोग निरन्तर रूपमा तपाईले प्राप्त गर्दै जानुहुनेछ। व्यापार व्यवसायबाट पनि तपाईले उचित लाभ मिल्नेछ। तपाईलाई पारिवारिक जीवन विशेष सुखद रहने देखिएको छ। यो साता प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ भने एक आपसमा विश्वास बढ्नेछ। त्यसै गरी आपसी समझदारी पनि यो साता विशेष ढंगले, नमुना ढंगले तपाईको अगाडि बढ्नेछ। अध्ययन कार्यमा तपाईको मन जानेछ। प्रतिस्पर्धीहरूसँग पनि तपाईले राम्रोसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण तयार हुनेछ कन्या राशि हुने तपाईको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि यो साता राम्रै देखिएको छ। तपाईको साहस पराक्रम पनि यो साता बढेर जाने देखिन्छ। आफ्ना साथी भाइहरूबाट पनि विशेष सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा पनि अलिकति विस्तार भएर जाने साताको रूपमा यो रहेको छ। आम्दानीका क्षेत्रहरू, स्रोतहरू तपाईका बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि यो साता सकारात्मक नै रहने देखिन्छ। त्यस्तै नयाँ काम पनि तपाईले सिक्न पाउनुहुनेछ। कुनै नयाँ ठाउँको भ्रमणको अवसर पनि तपाईलाई जुट्नेछ। पारिवारिक मिलनको अनि तपाईको जुन पारिवारिक अवस्था हो त्यो पनि अत्यन्त सुमधुर भएर जानेछ। त्यस्तै आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। विद्यार्थीको पढाइको क्षेत्र पनि यो साता राम्रो नै रहने देखिन्छ र यो साताका केही अशुभ प्रभावहरूलाई अन्त्य गर्नको लागि, अशुभ प्रभावहरूलाई हटाउनको लागि आफ्ना इष्टदेवको स्मरण अनि पूजा गरेमा पक्कै पनि लाभ मिल्ने देखिन्छ तुला राशि हुने तपाईहरूको लागि।
अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता राम्रै रहेको छ। साताको प्रारम्भका दिनहरूमा तपाईको बोलीको प्रभाव बढ्नेछ। तपाईले समाजमा बोलेरै आफूलाई चिनाउन सक्नुहुनेछ। आफ्नो असली परिचय तपाईले दिन सक्नुहुनेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता पनि तपाईको यो साता बढेर जानेछ, जसका कारण तपाईले महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायबाट पनि तपाईले उचित लाभ प्राप्त गर्नुहुनेछ। आफ्नो दाजुभाइको सहयोगबाट व्यापार व्यवसायमा तपाईले पक्कै सफलता प्राप्त गर्नुहुनेछ। विद्यार्थीहरूको लागि पनि यो साता पढाइमा मन जाने देखिएको छ। पढाइमा मन जाँदै गर्दा तपाईले त्यो क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट तपाईले उपलब्धि पनि हासिल गर्न सक्नुहुनेछ। परिवारमा मेलमिलापको वातावरण तयार हुनेछ। परिवारमा शान्ति सुव्यवस्था कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर भएर जानेछ यो साता वृश्चिक राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमा मान प्रतिष्ठा तपाईको बढेर जाने देखिन्छ। तपाईको मन अत्यन्त प्रफुल्लित रहनेछ यो साता। विभिन्न खालका रमाइला कार्यक्रमहरूमा पनि तपाई सरिक हुने अवसर जुट्नेछ। पूजा आजा जस्ता मेला महोत्सव आदिमा पनि तपाईले समय खर्चिनु पर्ने देखिन्छ। त्यसैगरी आत्मविश्वास तपाईको उच्च भएर जानेछ भने तपाईको जुन विचार हो त्यो विचारको यत्र तत्र प्रशंसा तपाईले सुन्न पाउनुहुनेछ। तपाईको आर्थिक अवस्था पनि यो साता सबल भएर जानेछ। व्यापार व्यवसायबाट पनि उचित मुनाफा, त्यसबाट प्रतिफल तपाईले प्राप्त गर्नुहुनेछ। नोकरीमा तपाईको कार्यको पनि कदर हुनेछ। आफ्नो कार्यक्षेत्रबाट तपाईले सन्तुष्टि प्राप्त गर्नुहुनेछ यो साता। दाजुभाइ अनि परिवारका अन्य सदस्यहरूसँगको जुन सल्लाह हो, उहाँहरूले दिने सल्लाहलाई लिएर अघि बढेमा अझ यो सातालाई अझ रमाइलो ढङ्गले तपाईले बिताउन सक्नुहुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग तपाईले पाउनुहुनेछ। अध्ययन अध्यापन कार्य पनि राम्रो नै देखिएको छ। प्रेम सम्बन्धमा भने साताको अन्त्यतिर केही मनमुटावहरू आउन सक्छन्, त्यसमा सजग रहनु आवश्यक देखिन्छ धनु राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि यो साता अनावश्यक यात्रा हुन सक्छ है। अनावश्यक यात्रा हुन सक्छ, तपाईको धन खर्च हुन सक्छ अनि जसका कारण तपाईले चिन्ता पनि बेहोर्नु पर्ने हुन सक्छ। तपाईको परिश्रमको उचित मूल्य भने तपाईले पक्कै प्राप्त गर्नुहुनेछ। शत्रु पराजित हुनेछन्। तपाईको विरोधीहरू, तपाईका पछाडि बसेर कुरा काट्नेहरू पनि यो साता केही शिथिल भने अवश्य हुनेछन्। त तपाईको स्वास्थ्य अवस्था केही कमजोर भने देखिनेछ। मंगलबार बुधबार तपाईका लागि विशेष दिन रहेका छन्। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर भएर जानेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। त्यस्तै पढाइमा लागेका विद्यार्थी वर्गका लागि पनि यो साता उत्तम नै रहने देखिन्छ मकर राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि यो साताको सुरुवातीका दिनहरू राम्रो देखिएका छन्। प्रशस्त धन आर्जन गर्न सक्नुहुनेछ। तपाईले आफ्ना दाजुभाइबाट पनि तपाईले भरपूर रूपमा सहयोग प्राप्त गर्नुहुनेछ। आम्दानी बढ्ने देखिएको छ। बिना प्रयोजनका यात्राहरू भने हुन सक्छन्, त्यसमा विशेष ख्याल गर्नुहोला। यात्रा गर्दाखेरि आफ्ना उद्देश्यहरूसँग मेल खाने यात्राहरू गर्नुभयो भने पक्कै पनि तपाई सफल हुनुहुनेछ। अनावश्यक खर्चको मात्रा पनि बढ्ने देखिएको छ। बिहिबारबाट भने तपाईका दिनहरू शुभ रहनेछन्। परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर भएर जानेछ। विद्यार्थीका लागि पनि सकारात्मक नै देखिएको छ कुम्भ राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौँ अर्को राशि, अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि यो साताका दिनहरू विशेष उपलब्धिमूलक देखिनेछन्। नोकरी अनि व्यापार व्यवसाय गर्नेहरूले पनि आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। पार्टनरसिप अथवा साझेदारीका कामबाट पनि तपाईले नाफा कमाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईले सरिक हुनुपर्नेछ। सामाजिक कार्यमा तपाईले दिनहरू खर्चिनु पर्नेछ।
आध्यात्मिक, धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट पनि तपाईको मन प्रसन्न हुनेछ। अध्ययन अध्यापन क्षेत्र निकै सफल रहेको देखिन्छ। काम गर्ने ठाउँमा अथवा आफ्नो कार्यस्थलमा सहयोगी वातावरण बन्नेछ। तपाईलाई सहयोग गर्नेहरूको पनि कमी हुने छैन। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि पनि यो साता निकै अनुकूल समय रहेको छ। तपाईले आफूले गरेको मेहनतको प्रतिफल तपाईले पाउनुहुनेछ। यो साताको अन्त्यतर्फ केही स्वास्थ्य सम्बन्धी समस्याहरू भने आउन सक्छन्। अनावश्यक विवादमा पनि पर्न सक्ने सम्भावना देखिएको छ। त्यसमा भने विशेष सजग रहनु पर्ने देखिन्छ। मीन राशि हुने तपाईहरूले यो साताको समय। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म यो साताको राशिफल मेषदेखि मीन राशिसम्मको समय कस्तो रहेको छ, कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ भन्ने विषयमा केही बेर हामी चर्चा गर्यौं। पक्कै पनि राशिफलले जे जस्तो बताए तापनि हामीले आफ्नो कर्मलाई प्राथमिकता दिँदै सत्कर्मबाट, सद्विचारबाट, सद्व्यवहारबाट हामीहरू अगाडि बढ्न सक्यौं भने कुनै पनि ग्रहका नकारात्मक किरणहरू, नकारात्मक ऊर्जाहरू हराएर जानेछन्, ती कमजोर भएर जानेछन् र दिनहरू मंगलमय रूपमा अगाडि बित्नेछन् भन्दै तपाईहरूको दिन, तपाईहरूको साता मंगलमय बितोस्, शुभ रहोस्, जय होस्, जय होस्।